दर्शकवृन्द नमस्कार। तपाई अहिले सरगम अनलाइन टिभी हेर्दै हुनुहुन्छ। नयाँ ताजा र विशेष जानकारी तपाईलाई दिइरहने क्रममा आज फेरि अर्को रमाइलो जानकारी तपाईको साथमा हामीले प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो पुरा भिडियो हेरेर साथ दिनुहोला। यस कारण आउँदो रहेछ महिलाहरूको 40 पुगेपछि फेरी बैंश। भनिन्छ 40 लागेछ बैंश जागेछ। यो उखान पहिलेको बुढापाकाहरूले भन्ने गरेका हुन्। बुढापाकाका अनुसार जीवनमा पहिलो पटक 16 वर्ष र दोस्रो पटक 40 वर्षमा गरी दुई पटक बैंश जाग्छ रे। हाम्रो समाजमा कहीँ कतै महिलाहरू 40 वर्षपछि अर्कै सम्बन्धमा रहेका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। विवाह पश्चात मानिसहरू वैदेशिक रोजगार, पश्चिमा रहनसहन जस्ता विभिन्न कारणले श्रीमान श्रीमती एक अर्काप्रति चासो नदेखाउने र एक अर्काको भावना कदर नगर्ने जस्ता समस्याले कतिपयको सम्बन्ध विच्छेद पनि भएको छ। विवाहपछि सम्बन्ध बनाउन पुरुषवादी समाजमा पुरुष नै हाबी भए तापनि एक अध्ययनले महिला पनि सम्बन्ध राख्न चाहन्छन् भन्ने देखाएको छ। अध्ययनमा उल्लेख भए अनुसार 40 वर्ष कटेका महिलाहरूको ठूलो सङ्ख्या विवाहपछि पनि सम्बन्धमा रहन्छन्। एक अध्ययनले देखाए अनुसार 40 वर्षपछि अर्कै सम्बन्धमा रहनुका विभिन्न कारणहरू रहेका छन्। विवाहपछि पुरुषले श्रीमती र छोराछोरीको जिम्मेवारी उठाउने क्रममा श्रीमतीलाई बेवास्ता गर्न पुग्छन् र जिम्मेवारी सँगसँगै रोमान्स र समय दुवैमा कमी आउँछ, जसको कारण महिला दोस्रो पुरुषसँग आकर्षित हुन्छन्। सानै उमेरमा वैवाहिक जीवनमा बाँधिएका महिलाहरू विवाहपछि उनीहरू अनेक सामाजिक बन्धनमा रहनुपर्ने बाध्यता हुन्छ, जसका कारण उनीहरू जीवन अर्कै मोडमा आइपुगेको र आफ्नो जीवनमा अमूल्य समय खेर गएको अनुभव गर्छन्, जसको कारण उनीहरू विवाहपछि सम्बन्धतर्फ उद्धत हुन्छन्। महिलाहरू अग्लो कद, हष्टपुष्ट शरीर, चम्किलो अनुहार भएको पुरुषसँग छिटै आकर्षित हुने भएकाले दोस्रो पुरुषको सानो सानो कुरामा पनि आकर्षित भइहाल्छन्। 40 वर्षपछि महिलाहरूले आफ्ना पार्टनरबाट यौन सन्तुष्टि नपाउने भएकाले दोस्रो पुरुषसित आकर्षित हुने अध्ययनमा उल्लेख रहेको छ। विवाहपछि आउने अनेक समस्या र परिवर्तनपछि महिलाहरूमा बच्चा जन्माइसकेपछि अझै धेरै परिपक्वता आउन सक्छ, तर आफ्ना पतिप्रतिको विश्वास भने बिस्तारै कमी हुँदै जान्छ। उनीहरू बच्चा भइसकेपछि पतिले आफूलाई बेवास्ता गर्छ भन्ने सोच्छन्, जसको कारण बाहिर साथी बनाउनतर्फ लाग्छन्। घरमा श्रीमानसँग सधैँ झगडा अशान्ति हुने महिलाहरू धेरैजसो बाहिरी सम्बन्धको विकल्प रोज्छन्।